दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ असल शासन मिडिया र असल शासन मिडियाबाट म अशोक रावल। दर्शकबिन, आज पनि हामी नेपालगञ्जको यो गणेशमान चोक नजिकै छौँ र यो अहिले हामीले पछाडिपट्टिको दृश्य देख्न सक्छौँ। यहाँ चाहिँ नेपाल प्रहरी अनि यसै गरी ट्राफिक प्रहरी र यसै गरी लागु औषध ब्युरोबाट चाहिँ टिमहरू खटिनु भएको छ। खटिएर यो चाहिँ आज लागु औषध कतिले प्रयोग गर्नुभएको छ भनेर आज चाहिँ एउटा नयाँ किट सँग प्रयोग गरिराख्नु भएको छ र परीक्षण पनि गरिराख्नु भएको छ। र यो हामी तपाईँलाई देखाउँदैछौँ पछाडिपट्टिको दृश्य, जहाँ चाहिँ एउटा नयाँ किट छ, त्यसले चाहिँ लागु औषध सेवन गरेको छ या छैन भन्ने तरिकाले चाहिँ प्रमाणित गर्न सकिन्छ। यो दृश्य पछाडि हामीले देख्न सक्छौँ। सम्पूर्ण बाइक अनि सवारी साधन चालकहरूलाई चाहिँ यो चेकिङ हुँदैछ। सँगसँगै लागु औषध प्रयोग गर्नुभएको छ कि छैन भन्ने कुरा पनि हामीले यो टेस्ट गरिसकेपछि यहाँ रिजल्ट आउनेछ, नेगेटिभ र पोजिटिभ, जुन तपाईँले हामीलाई जुन हामीले देखाउँदैछौँ तपाईँलाई यो चेकिङ भइरहेको ठाउँ गाडीहरूलाई पनि यतिखेर चाहिँ चेक जाँच भइरहेको कुरा चाहिँ हामी यहाँहरूलाई देखाउन सक्छौँ। यसै गरी लागु औषध सेवन गरेको नगरेको यो चाहिँ टेस्ट हुँदैछ। यसै गरी अहिलेसम्म सबै जति चेक गर्नुभयो सबै नेगेटिभ देखाएको छ भने अहिलेसम्म पोजिटिभ रिजल्ट आएको छैन। त्यसैले यदि तपाईँहरू यो नेपालगञ्जको बाटोमा या तपाईँ नेपालको जुनसुकै ठाउँमा पनि
पनि हामी एउटा त्यसको पत्ता लगाउने तरिकाले त्यसको एउटा लापसे चेक जाँच भनेर हामीले अभियानकै रूपमा अहिले हामी सुरु गर्दैछौँ। र आज हामी पहिलोपटक यसरी यो लागु पदार्थ सेवन गरे नगरेको हामी चेक जाँच गर्दैछौँ। यसको उद्देश्य भनेको व्याप्त यो लागु औषधको दुर्व्यसनलाई रोकथाम गर्ने लगायत त्योसँग जोडिएका अन्य अपराधहरू नियन्त्रण गर्ने एउटा उद्देश्य हो भने अर्को उद्देश्य मादक पदार्थ सेवन गरेको हामीले सवारी चलाउँदा मादक पदार्थ सेवन गरेको हामीले चेक जाँच गर्छौँ, कारवाही गर्छौँ, तर लागु औषध पनि सेवन गरेर सवारी साधन गरेका हुन्छन्। त्यसकारण विभिन्न प्रकारका दुर्घटनाहरू निम्तेका हुन्छन्। त्यो जोखिमलाई न्यूनीकरण गर्न हामीले यो लागु पदार्थ सेवन गरेको यो लापसे चेक जाँच भनेर पहिलोपटक हामी अभियानको रूपमा सुरुवात गर्दैछौँ। यसमा सबै सरोकारवालाहरूको सहयोग र एउटा समन्वय रहनेछ भन्ने अपेक्षा राखेको छु। धन्यवाद। दुर्व्यसनकर्ता आफैमा एउटा अपराध पीडित पनि हुन् र हाम्रो उद्देश्य ती दुर्व्यसनकर्तालाई समाजमा पुनर्स्थापना गराउने पनि हो। र हामीसँग यहीँ बगलमै यो निःशुल्क एउटा मनोपरामर्श केन्द्र पनि छ, नेपाल प्रहरीकै तत्त्वावधानमा हामी सञ्चालित छ। त्यसमा हामी लिएर दक्ष तालिम प्राप्त त्यस्ता हाम्रो मनोचिकित्सकहरू हुनुहुन्छ, उहाँबाट काउन्सिलिङ गर्ने र उहाँलाई समाजमा पुनः स्थापना गराउने हाम्रो प्रयास रहनेछ।
भनेपछि कुरा बाँकीको यो क्षेत्रमा मात्रै, यस स्थानमा मात्रै यो चेक जाँच हुने हो या बाँकी जिल्लाको अन्य ठाउँहरूमा पनि?
सबै ठाउँमा हामी क्रमशः यो सुरुवात गर्छौँ र यसको किट चाहिँ अलिकति हामीसँग पर्याप्त किट हुँदैन। यसको अलिकति हामीसँग त्यो स्रोत भयो भने हामीसँग त्यो चेक जाँच गर्ने किटहरू उपलब्ध भएसम्म हामी जिल्लाभरि नै यो अभियान सञ्चालन गर्छौँ।
के चाहिँ पहिलो पटक हो सर यो नेपालगञ्जमा कि नेपालभरि
हजुर, यो पहिलोपटक यो नेपाल काठमाडौँमा अन्य जिल्लाहरूमा पनि छ, हामीले बाँके जिल्लामा पहिलोपटक सुरुवात।
यो पहिलो पटक भइरहेको हो? हस्।
खै हाम्रो किट खै, किट खै
ट्राफिक प्रहरीसँग उता यता
गीत गाउने हो, गीत गाउने होइन, अहिले चाहिँ मुखमा र्याल जम्मा गर्ने है। चेक के खान्छौ भने भन फेरि पहिले है, फेरि तिमीलाई
यसरी यो च्यापो है, र्याल जम्मा गर्ने
र्याल मुख र्याल बनाएर त्यो हाल।
गर न, के
तिमीलाई पनि उला पनि दुइटैलाई।
हो ल ल, यसमा
अब
यसमा हाल, यसमा हाल, हो च्याप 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 न यो हो।
जाने अब रोग न अहिले एकजना क्या
बस त्यो फाल्दैन थुक निकालेर र्याल जम्मा गरेर पातलो
भयो फाल्न मेला
एकछिन रोक, यहाँ देखाउँछ कि
के हो यो खासमा? लागु औषध ब्युरो, जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक कार्यालय होइन, तिनटाको संयुक्त।
र्याल निकाल्नु न, र्याल भएको पातलो थुक के त्यही त्यसैमा त्यसै हो त्यही।
अर्को दिन
यहाँ पुग्दै पुगेको छैन। ल यो समाउ त, यसरी समाइराख है। पातलो सुन्ने है, पातलो।
नजरमा सबै हुन्छ।
राणा
फोटो खिचाउने है।
त यता बस के, त्यहाँ नजा, यहाँ बस के, उता
ल यो भाइ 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 भएपछि भाइको एउटा हाम्रो मिडिया भन्दा त्यो भइहाल्छ। अहिले आउँछु
आशिषले
यता आउनु, चेक गर्नु, यता राख। एकछिन स्ट्यान्ड लगाउनु त। यसमा अब
पहिला मुखमा र्याल भर्नुहोस् है।
र्याल भर्नु त
केही छ मुखमा? छ भने फ्याँक्नुहोस् त। सिका है, जान्दैनन् फेरि।
ल त्यसमा र्याल भर्नु त्यो छ नि यो
पहिला मुखमा र्याल सङ्कलन गर्नुहोस्, अनि त्यसपछि त्यो समात्नुहोस्, पिँधमा समात्नुहोस्, अनि त्यो यसरी समात्नुहोस् न, यसमा त्यसरी होइन कि यहाँ हेर्नुहोस्, ए हो त्यसलाई हो त्यहाँ समात्नुहोस्, अट्याउनुहोस्, र्यालको मुखमा राखेपछि त्यो छोडिदिनुहोस् है।
र्याल र्यालभित्र यो भित्र र्याल ल्याउनु त, र्याल
यो भित्र र्याल ल्याउनु, अठ्याउँदै तान्दै गर्नु न।
अझै यो च्याप्नु न यसो, अझै यसमा हाल्नु,
आयो त, आएकै छैन र्याल,
पोख्नु न।
यसमा र्याल आएकै छैन के, थोरै आयो के, टाइम लाग्छ कि जति थोरै भयो त्यति। अझ अलिकति निकाल्नु त।
ल हाल्नु। क्लियर क्लियर नेगेटिभ।
नेगेटिभ छैन, Okay, thank you है।
है ल, धन्यवाद।
हजुर, म एकैछिन यता यो मापसे के अरे लागु औषधको चेकिङ भइरहेको छ, त्यहाँ भिडियो खिच्न बोलाएको नरेश दाइले, त्यतै आएको छु गणेशमान चोक। ल यो भ्याएर फोन गर्छु।
यति बेला हामीले देख्न सक्छौँ यो चेकिङको क्रममा यति बेला एकजना प्रयोगकर्ताबाट यसलाई गाँजा भनिन्छ सायद, गाँजा प्रहरीले चाहिँ पक्राउ गरेको छ, लागु औषध ब्युरोले चाहिँ समातेको छ।
उहाँले सेवन गर्नु भएको छ कि छैन त्यो पनि चेक गर्नु।
अब ट्राफिक प्रहरीले चाहिँ यसलाई
यो समात यसमा मसिनो पातलो थुक जम्मा गर,
यो डिभाइसबाट चेक गर्छ उहाँले प्रयोग गर्नु भएको छ या छैन भनेर।
थुक जम्मा गर यसमा। यो च्यापेर, यो च्याप यसरी यसरी च्याप्ने छोड्ने है, छोड्ने, धेरै जम्मा गर, अझै अझै हो छोड्ने, फेरि यसरी च्याप्ने छोड्ने गर्नु। थुक भर क्या त्यसमा,
थुक भर हो।
हो अझै अझै भर, अझै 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 अझै।
ओए यसलाई थिचेपछि थुकै जान्न भित्र,
यस्तो गर न, यस्तो
त्यो पहिला फुलाएर थुक भर, त्यसपछि थिचा फेरि थुक भर के पुरा पुरै बिना।
पातलो थुक भर, पातलो। अमिलो खाए जस्तो, अमिलो खाएपछि हुन्छ नि, अमिलो खाएपछि
सुकीको बाबु छैन छैन, थुकै सुकीको।
थुकै छैन, थुकै छैन।
आयो आयो। रिजल्ट आइसकेपछि यता घुमाउनु होला ल।
रिजल्ट यो थुक्यो यहाँ पुग्यो भने मात्रै हुने हो, थुकै छैन।
कसलाई भित्र गाडी लैजाने